नमस्कार। आज हामी नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सकुनको सदस्य संघ संस्थाहरूले यस संघको सदस्य सूचना प्रणालीमा तथ्याङ्क अद्यावधिक गर्ने बारेमा जानकारी गराउन गइरहेका छौँ। सर्वप्रथम कुनै पनि वेब ब्राउजरमा गएर www.nefscun.org.np type गर्नुहोस्। त्यसपछि सर्भिसेस भित्र गएर मेम्बर इन्फर्मेसन सिस्टममा जानुहोस्। एमआईएस को लगइन पेज खुलिसकेपछि दाहिनेतिर इमेल र पासवर्ड राख्ने ठाउँ देख्न सक्नुहुनेछ। यदि संस्थाले यस एमआईएस प्रणालीको युजर आईडी र पासवर्ड लिएको छैन भने पहिले दाहिनेतिरको सबैभन्दा तल रहेको सदस्य लगइनमा प्रेस गर्नुहोस्। अब तपाईको अगाडि साकोस मेम्बर्स साइन अप पेज खुल्दछ। त्यस पेजमा मागेको विवरणहरू उपलब्ध गराउनुहोस्। इमेल राख्दा नेप्सकुनमा सदस्यता लिँदा जुन इमेलको प्रयोग गरिएको छ सोही इमेलसँग मिल्ने गरी राख्नु पर्दछ। यदि संस्थाको इमेल परिवर्तन भएको छ भने पहिले संस्थाको लेटर प्याडमा इमेल परिवर्तन गरी पाऊँ भनी निवेदन पठाउनु पर्दछ। यस प्रकार इमेल र पान नम्बर दुवै मिलेपछि सोही इमेलमा एमआईएस सिस्टमबाट भेरिफिकेसन कोड प्राप्त गर्नुहुनेछ। सो इमेलमा आएको भेरिफिकेसन कोडलाई राखिसकेपछि साइन इनको पेज खुल्दछ। अब यहाँहरूले साइन इन गर्नको लागि इमेल र पासवर्ड युज गर्नुहोस्। इमेल र पासवर्ड हालिसकेपछि यहाँहरू नेप्सकुन सदस्य सूचना व्यवस्थापन प्रणालीभित्र प्रवेश गर्नुहुनेछ। ड्यासबोर्डमा पुगिसकेपछि प्रोफाइलमा क्लिक गरी विवरणहरू अद्यावधिक गर्दै जानुहोस्। अब मन्थली रिपोर्टमा क्लिक गरी मन्थली इनपुटमा क्लिक गर्नुहोस्। मन्थली इनपुटमा वर्ष छनौट गर्नुहोस् र महिना छान्नुहोस्। मानौ हामी अहिले आर्थिक वर्ष 2080-81 को असारको अनअडिटेड रिपोर्ट राख्न गइरहेका छौँ। अब सबैभन्दा पहिले सदस्य संख्याको विवरण भर्नुहोस्। पुरुष सदस्य संख्या, महिला, यस्तै गरी संस्थागत सदस्यहरू भए संस्थागत सदस्यहरूको संख्या, बाल बचतकर्ता, यसरी हामी कुल सदस्य संख्या भर्दैछौँ। त्यसपश्चात वित्तीय विवरणहरू क्रमशः भर्दै जानुहोस्। सेयर क्यापिटल भर्नुहोस्, त्यसपछि कोषहरू फन्ड्स भर्नुहोस्, जेनरल रिजर्भ फन्ड सामान्य जगेडा कोषको रकम, तत्पश्चात लस फुलफिलमेन्ट फन्ड घाटापूर्ति कोष भर्नुहोस्, यसै गरी अदर फन्ड्स अन्य कोषहरू। अब हामी बचत हिसाब सेभिङ्सको रकम भर्दैछौँ। बचतका शीर्षकहरू अनुसारको विवरण दाखिला गरेमा यसबाट बचतका शीर्षकका आधारमा प्रतिवेदन प्राप्त गर्न सकिने हुँदा बचतका शीर्षकहरू अनुसार राख्दा विवरण थप प्रभावकारी हुन जान्छ। तपाईले बचत हिसाबको रकम प्रविष्टि गरिसकेपछि अब एक्सटर्नल लोन बाह्य ऋण भर्नुहोस्। तत्पश्चात पुँजीगत अनुदान केही भए भर्नुहोस्। सब्सिडिज पछि करेन्ट लायबिलिटिज चालु दायित्वको रकम भर्नुहोस्। अब सर्ट टर्म लायबिलिटिज अल्पकालीन दायित्वहरू भर्नुहोस्। भुक्तानी दिनुपर्ने रकमहरू, स्रोतमा करकट्टी, अग्रिम आय। तत्पश्चात लोन लस प्रोभिजन ऋण सुरक्षण कोष, उक्त रकम भरिसकेपछि अब लङ टर्म लायबिलिटिजहरू दीर्घकालीन दायित्वहरू भर्नुहोस्। अब हामी नगद मौजदात अर्थात् क्यास इन ह्यान्डको रकम भर्दैछौँ, जस अन्तर्गत भल्टमा रहेको नगद, एटिएम मसिनमा रहेको नगद, सानो नगदी कोषको रकम आदि प्रविष्टि गर्दैछौँ। तत्पश्चात क्यास एट ब्याङ्क, ब्याङ्क हिसाब, जस अन्तर्गत ब्याङ्क एवं छाता सङ्घहरूमा रहेको बचत खाता, मुद्दती खाता बाहेकको रकम प्रविष्टि गर्दैछौँ। त्यसपछि हामी लाग्छौँ वित्तीय लगानी फाइनेन्सियल इन्भेस्टमेन्टतर्फ, जस अन्तर्गत मुद्दती खातामा रहेको रकम, सङ्घमा भएको सेयर एवं नियमित बचतको रकम प्रविष्टि गर्दैछौँ। त्यसपछि नन फाइनेन्सियल इन्भेस्टमेन्ट गैर वित्तीय लगानी, जस अन्तर्गत बचत ऋण सहकारी संस्थाहरूमा यो लगानी शून्य हुनुपर्दछ। त्यसपछि हामी लोन इन्भेस्टमेन्ट ऋण लगानीतर्फ लाग्दैछौँ। ऋण लगानी प्रविष्टि गरिसकेपछि अब हामी पाउनुपर्ने हिसाब रिसिभेबल्सतर्फ लाग्दैछौँ। भुक्तानी पाउनुपर्ने हिसाब, पेस्की, अग्रिम भुक्तानी खर्च, अन्य चालु सम्पत्तिको रकम यहाँ प्रविष्टि गर्नुहोस्। तत्पश्चात फिक्स्ड एसेट्स स्थिर सम्पत्तिको रकम प्रविष्टि गर्नुहोस्। यस्तै गरी अब हामी अदर एसेट्स अन्य सम्पत्तिहरू, धरौटी, लिलाम सकारेको सम्पत्ति एवं हिसाब, 80 देखि 130 सम्म समावेश नभएका कुनै पनि अन्य सम्पत्ति यहाँ प्रविष्टि गर्दैछौँ। त्यसपछि लाग्छौँ खर्चहरूतर्फ। सबभन्दा पहिले इन्ट्रेस्ट एक्सपेन्सेस फर सेभिङ्स बचतमा ब्याज खर्चको रकम प्रविष्टि गर्नुहोस्। तत्पश्चात बाह्य ऋणको ब्याज खर्च रकम interest expenses for external borrowings प्रविष्टि गर्नुहोस्। अनि कर्मचारी खर्च, तलब सुविधामा भएका खर्चहरू जसलाई हामी पर्सनल एक्सपेन्सेस भित्र प्रविष्टि गर्दैछौँ। त्यसपछि पालो आउँछ एडमिनिस्ट्रेटिभ एन्ड अफिस एक्सपेन्सेस प्रशासनिक एवं कार्यालय व्यवस्थापन खर्चहरू प्रविष्टि गर्नुहोस्। र अर्को गभर्नेन्स एक्सपेन्सेस सुशासन खर्च, जस अन्तर्गत साधन सभा, सञ्चालक समितिको भत्ता सुविधाहरू यहाँ प्रविष्टि गर्नुहोस्। तत्पश्चात डेप्रिसिएसन ह्रासकट्टीको रकम प्रविष्टि गर्नुहोस्। अनि लोन लस प्रोभिजन एक्सपेन्सेस ऋण सुरक्षण खर्च प्रविष्टि गर्नुहोस्। त्यसपछि अरू बाँकी खर्चहरू कुनै छन् भने प्रविष्टि गर्नुहोस्। खर्चपछि अब हामी लाग्छौँ आम्दानीतर्फ। सबभन्दा पहिले ऋण लगानीबाट प्राप्त ब्याज आम्दानी interest income earned from loan प्रविष्टि गर्छौँ। त्यसपछि interest income from liquid investment जस अन्तर्गत बैंक हिसाब तरल लगानीबाट प्राप्त आम्दानीको रकम प्रविष्टि गर्दछौँ। त्यसपछि फाइनेन्सियल इन्भेस्टमेन्टबाट प्राप्त इन्ट्रेस्ट हामी प्रविष्टि गर्दछौँ, वित्तीय लगानीबाट प्राप्त आम्दानीहरू। त्यसपछि बाँकी आम्दानीहरू अदर इन्कम्स केही छ भने प्रविष्टि गर्नुपर्दछ।
त्यसैगरी ऋण सुरक्षण कोषबाट प्राप्त आम्दानी, लोन लस प्रोभिजन इन्कम प्रविष्टि गर्नुहोस्। अब सबै प्रविष्टि गरिसकेपछि यहाँहरूले देख्न सक्नुहुनेछ टोटल डेबिट बराबर टोटल क्रेडिट रकम। अब हामी गुड लोन, सबभन्दा पहिले गुड लोनको रकम प्रविष्टि गर्दैछौँ। त्यसपछि 1 देखि 30 दिनसम्म भाका नआएको ऋणको रकम प्रविष्टि गर्दैछौँ। त्यसपछि 1 देखि 12 महिनासम्म भाका नआएको ऋणको रकम, तत्पश्चात 1 वर्षभन्दा बढी भाका नआएको ऋणको रकम, त्यसपछि एक्चुअल प्रोभिजन टोटल अमाउन्ट प्रविष्टि गर्दैछौँ। यसमा हामीले राखेको ऋण रकम कुल माथि हिसाब नम्बर 110 बमोजिम नमिलेसम्म यसले रातो नोटिफिकेसनमा अङ्क नमिलेको स्टेटस देखाउँदछ। एमआईएस सफ्टवेयरमा डेसिमल पछिको 2 अङ्क मात्र गणना हुने हुँदा सफ्टवेयर डाउनलोड रिपोर्ट र यसमा डेसिमल भ्यालुको कारणबाट केही पैसाको फरक परेको छ भने असल ऋणको रकममा केही पैसा एडजस्ट गर्नुपर्ने अवस्था आउन सक्दछ, तर यो रकम रु 1 भन्दा तल हुनुपर्दछ। अब तपाईले विवरणहरू दाखिला गरिसकेपछि यसमा सबैभन्दा माथि ट्रायल इनपुट अपलोड गर्ने स्थानमा सफ्टवेयरबाट डाउनलोड गरिएको ट्रायल रिपोर्ट जस्ताको तस्तै र सेक्सन 2 मा भाखा म्यादको ऋण तालिका सफ्टवेयरबाट जे जस्तो डाउनलोड गरिएको छ सोही फाइल अपलोड गर्नुहोस्। तत्पश्चात प्रविष्टि गर्नुहोस्। विवरण भर्दै गर्दा यदि कुनै काम विशेषले यसलाई रोक्नु परेमा सेभ फर लेटर प्रेस गर्न नबिर्सिनुहोस्। यस पश्चात तपाईलाई यस अप्रुभ बटन उपलब्ध हुनेछ, तपाईले देख्न सक्नुहुनेछ। उक्त बटन प्रेस गरिसकेपछि तपाईको विवरण पूर्ण रूपमा दाखिला हुन्छ। एमआईएसमा तथ्याङ्क राखिसकेपछि तपाईले मन्थली इनपुट समरीमा गई वर्ष छानिसकेपछि तपाईलाई 12 महिना र अडिट रिपोर्ट राखिएको विवरण देखिने डिस्प्ले उपलब्ध हुनेछ। तपाईले पठाएको विवरण दाखिला भए यो निलो कलरमा हाइलाइट हुनेछ। यसमा विवरण दाखिला गरिएको महिना छनौट गरी तल दिएको विवरणहरूबाट पल्स विवरण प्राप्त गर्न सक्नुहुनेछ। पल्स विवरण सही प्राप्त गर्नको लागि अघिल्लो वर्षको विवरण चाहिने भएकोले अघिल्लो असारको अडिटेड रिपोर्ट आर्थिक वर्ष छनौट गरी विवरण दाखिला गर्नु अनिवार्य छ। यदि तपाई म्यानेजमेन्ट रिपोर्ट समेत प्राप्त गर्न चाहनुहुन्छ भने यसमा तपाईले एडिसनल फाइनेन्सियल इन्फर्मेसन र governance and risk management report समेत अद्यावधिक गर्नुपर्दछ, जुन तपाईले ड्यासबोर्डमा देखिरहनु भएको छ।